स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नरो जोकर योहो टिभी एचडीमा र म हुँ सुजन जिम्बा। ढिलो भयो तर म आइपुगेँ है। कस्तो अहिले मलाई क्या उ त्यो भइरहेछ क्या, भनौँ न, अफिस आउनु पऱ्यो, यस्तो जाम होइन, अब काठमाडौँको जाम होइन, धुलो, अब धुलो त अलिक कमै भए पनि अहिले चाहिँ जाडोले धेरै सतायो क्या हामीलाई। जाडो चाहिँ दुश्मन जस्तो भयो क्या। अनि गर्मी महिनामा जुन चिजहरू दुश्मन जस्तो लाग्थ्यो नि, त्यो चिज साथी जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ। अब भनौँ न, अब एउटा कुरा भन्छु, अब पहिला गर्मीमा हुन्छ नि त्यो, अब बाइकमा गइरहेको हुन्छ होइन, अब त्यो छेउछेउमा त्यो गाडीहरू आउँदा ओहो त्यो धुवाँ तातो ओहो अति नै लाग्थ्यो क्या। अहिले जाडोले थोर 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 भएर बाइक कुदाउँदा त्यो जाममा कहाँ न्यानो गाडी बस्छ, त्यसको छेउमा रोकेर झर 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 त्यसको न्यानो हुन्छ नि, न्यानोपन। त्यो रहेछ क्या, मौसम अनुसार बदलिने भन्छ नि। अब त्यो गाडीको त्यो तातो पनि कस्तो न्यानो लाग्न थाल्यो क्या अहिले त। त्यस हस्याङ फस्याङ गर्दै आइपुगेँ होइन। अनि अस्ति पोस्टमा पनि अब देखिरहेको थिएँ मैले, अर्को कुरा गरौँ होइन, अब भुइँचालो आयो यसो यसो भन्दै थियो। अब ठिकै हो, मङ्सिर महिनामा सानोतिनो भुइँचालो त अब ठिकै हो होइन। अब त्यही त हो, बुझ्नुभयो होला तपाईँले, गलत नसोच्नुहोस् होइन। अनि अब जाडो महिना आएसँग अब साथीभाइमा हुने कुराहरू तपाईँलाई थाहा नै छ होइन। सबैको एउटा सपना हुन्छ, बिहे गरौँ। अनि यो मङ्सिर कट्छ, पुस माघ आउँछ, त्यो अर्को सपना हुन्छ, मुस्ताङ जाने। यो दुईवटा सपनामध्ये कसैको पनि दुइटै पुरा भएको छैन है, एउटा मात्र पुरा भयो होला। अब हेर्नुहोस्, बिहे गर्नेहरू खुसी नहुनुहोस्, यो एक दुई महिना मात्र हो, त्यसपछि ससुराली जाऊ, साली यताउता, जुत्ता लुकायो कि लुकाएन, गयो पैसा खेर गयो नि होइन। त्यो दौरा सुरुवाल सेट किन्दाखेरि फ्रीमा आएको जुत्ता लुकाएर 35-40 हजार तिर्दा त लास्टै चित्त दुख्यो होला नि होइन। अब के गर्ने, बिहे गरिहाल्यो, दिदी त आफ्नै त हो नि भनौँ न होइन। अनि अर्को सपना मनाङ मुस्ताङ जाने भनेको चाहिँ, यो सपना भनेको चाहिँ सबैको चकनाचुर हुन्छ क्या। यो सपना जसले बनाउँछ उनीहरूले पुरा गर्दैन। जस्तै हामी पनि अफिसमा होइन दिनेशजी होइन, हामी पनि कुरा गरेर आउँछ, जाने मुस्ताङ जाने, मुस्ताङ जाने, जाने नि योपालि त स्योर जाने भने। अब के हो नि, फुर्सदै मिल्दैन सबैको होइन। अब मुस्ताङ जानलाई नि अब फुर्सद त अलिअलि चाहिने, अब आजकल फुर्सदै हुँदैन कि, एकदम बिजी है, फुर्सदै छैन। अब के भन्नु, अब त्यही हो। योपालि पनि फोटो हेरेरै तस्बिर हेर्दै चित्त बुझाउनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। तर होइन, योपालि चाहिँ जानै पर्छ है दिनेशजी, जानै पर्छ योपालि, जसरी पनि जानुपर्छ। अब योपालि चाहिँ हामी जान्छौँ नै होला, नसके पनि यो हिउँ खेल्न जानुपर्छ है, पुल्चोक कि दामन होइन, कहाँ हुन्छ, मिलाएर जानुपर्छ। जस जाडोमा चाहिँ यही हो कि रमाइलो, हिउँको डल्लाले हान्यो बस्यो होइन। हामी सिङ्गलहरूको जिन्दगी के छ यस्तो त हो नि। म सिङ्गल हो कि होइन यार, म त होइन कि अरे, हो होइन होला, हो कि होइन, म कन्फ्युज भयो, सोधेर आउँछु यार गर्लफ्रेन्डलाई एकैछिन, एकैछिन कहीँ नजानु होला, एकैछिन छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँलाई नरो जोकरमा, हेर्दै हुनुहुन्छ योहो टिभी एचडी होइन। अनि मैले भर्खर सोधेर आएँ म सिङ्गल हो कि होइन भनेको, म सिङ्गलै हो गर्लफ्रेन्डले भने। गर्लफ्रेन्ड हुँदा त कसरी सिङ्गल हुन्छ, हुन्छ नि कोही कोही त है, खर्च गर यार, 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँको जमाना पनि होइन आजकल, गाह्रै छ हेर्नुहोस्। भन्ने मात्र केटाकेटी समान हो भन्छ, बिल तिर्ने बेला सधैँ। त्यही भएर त मनाङ मुस्ताङ घुम्नलाई फुर्सद नभएको नि हामी केटालाई, नत्र त हामी केटा केटा मात्रै हुँदा आहो जहिले जान्छ नि यार। हे अब के हो नि, गाह्रो छ। अब धेरै कुरा नगरौँ होइन। अब तपाईँलाई म मेरो माइलो सेगमेन्टमा लिएर जान चाहन्छु, ताजा बासी समाचार। जाउँ है त, जाने कि नजाने, जाउँ जाउँ माइलो सेगमेन्ट। नमस्कार, ताजा बासी समाचारमा स्वागत छ। अब समाचार सुरु गरौँ। यस हप्ता एउटा मात्रै विषयले अति नै चर्चा पायो, त्यो हो साग गेम। साग खेलकुदमा नेपालले दोस्रो स्थानमा खेल अन्त गरेको छ। पदक तालिकामा भारत पहिलो स्थानमा छ। नेपालले धेरैजसो मेडल चाहिँ कराते, उसु यस्तोबाट, नेपाली हो नि त। त्यसमध्ये गौरिका सिंहले एक्लैले 4 स्वर्ण जित्दा देशवासीमा हर्षोल्लास छायो र उहाँ सबैको क्रस भयो। अब आमामामा, केही राम्रो गर्नु हुँदैन, क्रस भइहाल्ने है बिचरा। दिदीबहिनीको नजरले हेर्नु सक्दैन। क्रस, नेसनल क्रस, क्रस हुनलाई त पहिला आफूले पनि गोल्ड जित्न सक्नु पऱ्यो नि, 4-5वटा गोल्ड जित्ने त के, गोल्ड किन्न त सकेको छैन होला। My crush Gaurika Singh is my crush, jump कि जम्प लाएर देशको शानलाई क्रस। चप्पल लाएर आएन क्या आज मैले चप्पल। सरकारले स्वर्ण पदक विजेतालाई झनै 9 लाख रुपियाँ प्रदान गर्ने भएको छ। उक्त रकम किस्ता किस्तामा चाहिँ प्रदान नहोस्, एकमुष्ट होस्। खेलाडीको पनि धेरै कुरा हुन्छ, भविष्य, परिवार, दुनियाँ हेर्नुपर्ने हुन्छ। र यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले गौरिका सिंहसँग भेट गर्नुभयो र भन्नुभयो, अब म पनि एउटा स्विमर नै थिएँ। यसरी उहाँले हौसला प्रदान गर्नुभयो। गौरिका सिंहलाई भविष्यको लागि शुभकामना। यो फुच्चीहरू चाहिँ क्रस रस भन्ने होइन है, त्यो बहिनीलाई राम्ररी बुझ्नु नि फेरि, खान नि फेरि। ल, गत बिहिबार भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्डज्यूको 65औं जन्मदिन रहेको थियो। अब कमरेडलाई मने ह्याप्पी बर्थडे अभिवादन। र बिहिबार नै यमरी पूर्णेको बिदा यमरी पूर्णे मनाउनेहरूलाई मात्रै दिइयो। र यसै सन्दर्भमा सामाजिक सञ्जालमा धेरैजनाले नेवार साथीहरूलाई यमरीको डिमान्ड राखेका थिए। र यसै क्रममा नेवार साथीहरूको भनाइ के थियो भने, तँलाई यमरी खाने बेलामा त नेवारलाई सम्झेर हुन्छ का हो नि, सम्झिनु पऱ्यो नि अरू बेलामा पनि, खाने बेलामा त सम्झेर हुन्छ अनि। ए मैले त खाएँ मजाले आनन्दले, खोवा हालेर चाकु हालेर यमरी पूर्णे चाहिँ टक्टङ चाहिँ। अब मौसम सम्बन्धी जानकारी, यो उत्तर पश्चिम दक्षिण कता कताबाट यो के चापिए सापिए भन्ने वायु आएर एकदमै चिसो बढेको छ उपत्यकामा र विभिन्न स्थानमा वर्षा पनि भएको थियो। अब चाहिँ विचार गर्नुहोला, मनाङ घुम्ने प्लान बनाउनु होला, क्यान्सल नगर्नु होला, धेरै क्यान्सल भयो है। अब चाहिँ जानु होला पक्का साथीभाइसँग घुम्नु, भिजिट नेपाल 2020 है। यसै गरी अब फोटो हाल्नुहोस्, हिउँको डल्लाले हान्नुहोस्, दुनियाँ गर्नुहोस्। अब जाडो महिना सुरु भयो, चटक चाहिँ नदेखाउनुहोस्, रमाइलो गर्नुहोस् है। ल अब यति भन्दै आजको मौसमबाट बिदा लिन चाहन्छु र ताजाबासी समाचारबाट पनि म सुजन जिम्बा बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला ताजाबासी समाचार, हरेक हप्ता आउने नै छु। हस् त आजलाई यति नै। कस्तो लाग्यो त तपाईँलाई माइलो सेगमेन्ट? रमाइलो लाग्यो होला है। अब जस मैले कोसिस गरेको छु धेरै देशमा घटेको समाचारहरूलाई तपाईँहरू सामु प्रस्तुत गर्नलाई। वाह क्या दामी भएर है सिरियस, वाह। ठिकै छ, अब धेरै बेर कुरा नगरौँ होइन, जति कुरा गरे पनि वाक्कै लाग्छ। यहाँ कुरा गर्नेले काम गर्दैन, काम गर्नेले कुरा गर्दैन होइन। म चाहिँ दुइटै गर्छु, काम पनि गर्छु, कुरा पनि गर्छु। कुरा गर्नु नै मेरो काम हो र काम नै मेरो कुरा गर्नु हो है, यति चाहिँ बुझ्नुहोस्। अब एकैछिन म तपाईँलाई कान्छो सेगमेन्टमा लिएर जान चाहन्छु है। हामीले नयाँ गेस्टलाई निम्ताएको छौँ कान्छो सेगमेन्टमा, तर त्योभन्दा अगाडि चाहिँ म के गरौँ कि जस्तो लागेको छ। एकछिन फुर्सदको बारेमा कुरा गरौँ, समोसा खान जाउँ होइन, केही त गर्नु पर्यो यस्तो जाडोमा होइन। तातो तातो चिया समोसा होइन, टिभीमा काम गरेर फाइदै हो क्या, घाम घुम खाने हो, बस्ने हो क्या होइन, आनन्द छ के। ल म आइहाल्छु है, कान्छो सेगमेन्टमा जानुपर्छ, एकछिन एकछिन जानुपर्छ, बस्नु बस्नु, म आउँछु। अलि पिरो पिरो भएछ समोसाको अचार चाहिँ पिरो पिरो भएछ, तर मिठो थियो। जे होस् म आइसकेँ होइन। अब तपाईँहरूको त अब यति बेला बिस्तारै जाडो हो, चाँडै चाँडै खाना खाने टाइम पनि भइसक्यो होला होइन। अब युट्युबमा हेरिरहने हुनेले चाहिँ अब जे खाँदा नि हुन्छ, जति बेला हेर्दा नि हुन्छ है। त्यसैले आज एकदम नौलो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ कान्छो सेगमेन्टमा। तपाईँलाई एकदम मनपर्छ होला। एउटा खेलाडीलाई निम्ताएका छौँ हामीले। अब को खेलाडी हुन् उहाँ तपाईँ आफै जान्नुहोस्, आफै बुझ्नुहोस्, आफै हेर्नुहोस्। मेरो काम देखाउने हो।
हेर्नुहोला, लाँदैछु कान्छो सेगमेन्टमा।
नमस्कार, स्वागत छ तपाईलाई बनमारा टिभीमा। सधैँ चाहिँ आज पनि हामीले एकदमै चर्चित फुटबल प्लेयरलाई हामी लिएर उपस्थित भइसकेका छौँ। आज हामी सामु हुनुहुन्छ भुटानको एकदमै चर्चित प्लेयर ग्याङ्गो तासी,
घ्याचो टासी हो,
माफ गर्नुहोला, ग्याचो तासी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई बनमारा टिभीमा।
Thank you, thank you.
तपाईँ एकदमै राम्रो फुटबल खेल्नुहुँदो रहेछ।
अलिअलि खेल्छु।
फुटबल कसरी सुरु गर्नुभयो?
फुटबल त हावा भरेर नै सुरु हुन्छ नि, त्यो त हो नि।
अनि खेल्न चाहिँ कसरी सुरु गर्नुभयो?
ओ खेल्नलाई भनेको खेल्ने चाहिँ हामी त पहिला पहिला अब मोजाको यस्तो बाँधेर अनि त्यो कपडाहरूको डल्लो बनाएर अनि हामी खेल्थ्यौँ। अनि हाम्रो त गुम्बाको साथीहरू सबैसँग मिलेर हामी बिहान बिहानतिर खेलेर त्यसरी बच्चा बेलामा त्यसरी खेलेर अनि हामी पछि अनि खेल्दा खेल्दा अनि राम्रो छ भनेर अनि यसो टाढा टाढाबाट गोल छिरायो मैले। अनि त्यो पछि फेरि मलाई रोनाल्डो एकदम हुन्छ नि मनपर्ने क्या, उसको पहिला देखेको, अनि त्यो भएर अनि फुटबल चाहिँ यस्तो भएको।
पाउनै नहुने छिराइदिइहाल्ने तपाईँले त।
अब कस्तो भने हामी त अब गेम जस्तो सुकै झुले जतिसुकै गरे नि लास्टमा जित्ने त गोल हानेर जितेछ हो नि। तपाईँको छलेर यस्तो गरेर भन्दा मेरो अब त्यस्तो होइन नि त। म त कस्तो मलाई त्यस्तो लाग्छ क्या, गोल गरे त गोल गरेपछि त जित्ने हो त, नत्र त गाह्रो हुन्छ नि। छलेर मात्रै बसे त तपाईँको अपोजिटले खोसेर लगेपछि त हारिहाल्छ नि।
अनि सोच्नु भएको थियो त गोल्ड नजिते पनि सिल्भर जित्नुहुन्छ भनेर?
अब हामी त गोल्ड नै जित्ने सोचेको थियो। कस्तो तपाईँको हामी अस्ति अब नेपालसँग गेम नभएको भए चाहिँ हामी गोल्डै जित्थ्यो होला। अब यो त तपाईँहरूको होम ग्राउन्ड पऱ्यो नि त, होम ग्राउन्डमा अलिकति गाह्रो पनि भयो। अनि हामी सोचेको थियो कि बङ्गलादेश फाइनलमा आएछ भने चाहिँ अनि हामी र बङ्गलादेश हुन्छ, अनि नेपालीको सपोर्ट पायो भने चाहिँ हामी गोल्ड नै जित्छ भएको थियो। तर आउट भइहाल्यो। अनि बङ्गलादेश आउट भएपछि नेपालसँग गाह्रो गाह्रो अलिक गाह्रो नै हुन्छ, त्यही भएर सिल्भर जित्यौँ हामी।
साँच्चीकै तपाईँहरूको खेल कमजोर भएर हो कि के भएर हो सिल्भरमा चित्त बुझाउनु परेको?
हामी गोल्ड नै लाने थियो, हामी गोल्ड नै लाने भनेको थियो त। अनि तर कस्तो भयो भने तपाईँहरू नेपालीहरूको फेरि सपोर्ट एकदम के तातो के राम्रो छ नि त। अनि हामी तपाईँहरूको ग्राउन्डमा अनि तपाईँहरूलाई फेरि हरायो भने त फेरि हामीलाई त नराम्रो गऱ्यो भने, झगडा गऱ्यो भनेर हामीलाई ओर्लेर नेपाली दाजुभाइहरू रिस करा हुन्छ नि त। तल आएर अनि हामीलाई करायो भने त हामीलाई त गाह्रो हुन्छ। अब हामी बुझेको यता सेक्युरिटी पनि अलिकति त्यस्तो बुझ्यो। अनि तर हामी त तपाईँ मेरो गोल देख्यो नि, हामी बल मिस हुन्न क्या, हाम्रो पुरै एकदम राम्रो हो। तर हामी सोच्यो कि हामीले अझै बल गरेर खेलेर जित्यो भने चाहिँ हामीलाई गाह्रो गर्ला कि पछि फेरि अर्को खेलमा भनेर मात्र हो, नत्र हामी त स्योरै जितेको हो नि, स्योरै जितेको हो नेपाललाई त हामी त। तर चाहिँ पनि हामी चाहिँ अब बुझ्नुभयो नि, हामी चाहिँ अनि हारेको जस्तै भनौँ न, सक्थ्यो त्यो खेल्नु। नेपालले हामीले धेरै राम्रो खेल्यो, तर नेपालले हामीभन्दा अलिकति धेरै राम्रो खेल्यो।
अनि नाइट क्लब जाने खेलाडीहरूको बारेमा के भन्नुहुन्छ त?
को गयो नाइट क्लब? हामी त गएको छैन।
सुन्नुभएको होला कतै नेपाली प्लेयरहरू नाइट क्लब गएको भनेर,
ओ सुन्यो सुन्यो, हामी सुनेको थियो।
यसको बारेमा के भन्न चाहनुहुन्छ?
अब क्लब जाने कुरा चाहिँ खासै त्यस्तो नराम्रो पनि मलाई चाहिँ लाग्दैन होइन, तर नराम्रो पनि हो, तर कि प्लेयर जस्तो मान्छे यस्तो क्लब नाइट क्लबतिर जानु राम्रो राम्रो मान्दैन क्या। तर कस्तो मान्छे हो नि त, मान्छे भएपछि अब तपाईँलाई रमाइलो सबैलाई गर्न मन लाग्छ, अब हामी पनि मन लाग्छ नि त। अनि अब हामी पनि घुम्न जान्छ कतै, तर हाम्रो कस्तो भने हामी एन्टरटेनमेन्ट चाहिँ हामीलाई कोचहरू हाम्रो सबै हामी टिमसँगै जान्छ क्या।
कतै जानु पऱ्यो भने उनीहरूले हामीलाई कहिलेकाहीँ मन्थमा एकचोटि दुईचोटि यताउता लान्छ क्या। त्यसरी गयो भने चाहिँ हुन्थ्यो। तर उहाँहरूलाई पनि मन भयो होला चाहिँ, इन्टरटेनमेन्ट चाहिन्छ नि मान्छेलाई। अब सधैँ हरियो घाँस मात्र बाल मात्र हानेर त राम्रो हुन्न। अब उहाँहरूलाई पनि मन लाग्यो होला, उहाँहरू यत्तिकै घुम्न गयो। अब त्यो रक्सी जाँड त खाँदैन प्लेयरले, मलाई त्यस्तो लाग्छ है, खाँदैन। उनीहरू एकदम राम्रो खेलाडी हो, हामी पहिला धेरै खेलेछ, तर उहाँहरूको चाहिँ त्यस्तो रमाइलोको लागि गयो होला, जार रक्सी खानको लागि गएन होला, रमाइलो गर्नलाई पर्मिसन नलिएर गयो होला, अनि त्यो नराम्रो भएर त्यस्तो भयो। खासमा चाहिँ उनीहरूको म्यानेजमेन्टले नै कहिलेकाहीँ चाहिँ इन्टरटेनमेन्ट दिनुपर्छ, यसो त्यसो दिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले भन्न खोज्नु भएको खेलाडीहरूलाई पनि मनोरञ्जन चाहिन्छ।
त्यो चाहिन्छ, एभ्रिबडी निड this.
अनि रिलेसन स्ट्याटस कस्तो छ तपाईँको?
भन्नाले
भन्नाले अब सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ कि?
यस्तो कुरा चाहिँ यस्तो इन्टरभ्यू अलिकति गाह्रो गाह्रो हुन्छ, नगर्ने होला।
तर पनि यसो आज तपाईँ नेपाली मिडियामा हुनुहुन्छ, नेपाली मिडियाले कुछ त खोज्छ, यो खोल्नको लागि हो क्या, एउटा टाइटल राख्नलाई।
अहिले त सिङ्गल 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 जस्तै नै भन्यो, सिङ्गलै हो।
भनेपछि नेपाली केटीको प्रस्ताव आयो भने बिहे गर्नुहुन्छ? मङ्सिरको महिना पनि छ, अब यता हुँदा हुँदै यसो पापा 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 बिहे गर्दै जाने हो कि?
यो क्वेसन चाहिँ नेपाली केटालाई पनि गाह्रो क्वेसन हो अब, किनभने नेपालको केटीहरू त एकदम गाह्रो, घमण्डी, अति कस्तो भन्छ नि, अलिक अर्कै छ। हाम्रो भुटानतिरको चाहिँ राम्रो हुन्छ, राम्रो व्यवहार हुन्छ। यताको त सबै देख्यो मैले, सबै टिकटक बनाउने, आफूले आफूलाई मोडल ठान्ने, नराम्रो बोल्ने, त्यो एटिट्युड प्रब्लम टाइपको जस्तो रहेछ नेपाली केटीहरू। सो एक दुईजना राम्रो लाग्यो मलाई होइन, बोल्नेहरू, टकिङ स्टाइल एकदम राम्रो थियो। तर म्याक्सिमम् केटी त्यस्तो खासै मलाई चाहिँ नेपाली केटी चाहिँ म बिहे गर्दिनँ एकदम। पछि फेरि म करियर फुटबलमा देखेको छु नि त, अनि पछि फेरि गेममा कता कता जानुपर्छ, फेरि म भुटान भयो, ऊ कि भुटान आउनु पऱ्यो कि म यता बस्नु, मेरो गेममा इफेक्ट पर्छ। अनि फेरि पछि झगडाको धेरै गर्छ रे भन्ने सुनेँ मैले नेपाली केटी। अनि झगडा गरेपछि त तपाईँको गेमतिर त माइन्ड फ्रेस भएन भने त तपाईँको खेल्नै सक्दैन नि। अब म रोनाल्डो जस्तो बन्ने सोचेको मान्छे यहाँ अब बिहे गरेर नेपाली केटीले मलाई अब रोनाल्डो जस्तो नभएर अब अर्कै बनाइदियो भने फेरि गाह्रो हुन्छ। त्यो म गर्दिनँ। नेपाली केटी सबै दिदीबहिनीहरू जस्तो हो, म बिहे गर्दिनँ।
अन्तमा जाँदा जाँदै हाम्रो नेपाली वासीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाल एकदम भेरी ब्युटिफुल कन्ट्री, एकदम राम्रो छ।
केही सन्देश?
हामी नेपाल र भुटान एउटै जस्तो लाग्छ मलाई, हावापानी सबै। तपाईँहरू पनि राम्रो, हामी पनि राम्रो छ। अब मलाई अरू कुरो त केही थाहा छैन। अब हाम्रो फुटबलको कुरामा चाहिँ हामीले जति हामी यो अहिलेको यो हामी धेरै पछि 1999 पछि हामी यो मेडल जित्यो फुटबलमा, फाइनल पुग्यो। सो तपाईँहरू पनि एकदम राम्रो टिम हो नेपाल। तपाईँहरूको त झन् कति छ नि, हामीभन्दा त ठुलो देश पनि हो। तपाईँहरूको धेरै मेहनत गऱ्यो भने धेरै नै हुन्छ। अब यही मेसेज दिन्छु, सबै मिलेर जानुपर्छ, कहिले पनि सानो ठुलो हुँदैन, त्यति चाहिँ विचार गरिदिनु सबै चिजमा, अरू त केही पनि मान्दैन।
हवस् त, आजको अङ्कमा हामीले निम्ताएका थियौँ फुटबल प्लेयर ग्याछो तासीलाई। कस्तो लाग्यो आजको अङ्क? हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। यति भन्दै म सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते। मोमो खाने होइन?
हुन्छ, खाने।
हस्त, जाउँ। ए मोमोले मोमोले।
कस्तो लाग्यो त तपाईँलाई कान्छो सेगमेन्ट? रमाइलो लाग्यो होला। यसरी नै म हरेक हप्ता तपाईँलाई नौलो नौलो प्रस्तुति दिने बाचा गर्दछु। हजुरहरूको मनोरञ्जनको लागि म सधैँ लागि पर्नेछु र कार्यक्रमप्रति प्रतिक्रिया पनि दिनुहोला कमेन्ट बक्समा, युट्युबमा होइन। यति भन्दै अब म बिदा लिन चाहन्छु। हस् त, हेर्दै गर्नुहोला नरो जोकर ओन्ली अन योहो टिभी एचडीमा। Bye bye, good bye, sayonara, गोदामास्का, साबुन धस्का, भाँडामास्का। Okay, good night guys, bye.